हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन। प्रियजनहरू, र आजको वचनको शीर्षक रहेको छ हाम्रा येशू ख्रीष्ट प्रभु यबाहथोकका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबल अनुसार हाम्रा येशू ख्रीष्ट प्रभु यबाहथोकका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आमेन। यानि कि हाम्रा येशू ख्रीष्ट प्रभु नै स्वर्ग र पृथ्वी लगायत स्वर्ग र पृथ्वीमा भएका यबाहथोकका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन, हालेलुया। हो प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट प्रभु नै स्वर्ग र पृथ्वी लगायत स्वर्ग र पृथ्वीमा भएका यबाहथोकका यानि कि सबै थोकका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनमा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा बताइएको छ। आमेन। म यहाँको निम्ति पवित्र धर्मशास्त्र बाइबलबाट परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। म यहाँको बीचमा उत्पत्तिको पुस्तक 1 अध्यायबाट परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु र उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा यसरी लेखिएको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आमेन, हालेलुया। वचन पढाइ र सुनाइमा मलाई र यहाँहरू सम्पूर्णलाई सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले स्वर्गबाट आशिष दिनु भएको होस्। आमेन। प्रियजनहरू, आदिमा हाम्रा सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ। आमेन। हाम्रा येशू ख्रीष्ट प्रभु नै स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ। आमेन। यानि कि स्वर्ग र पृथ्वीलाई सञ्चालन गर्ने, यानि कि स्वर्ग र पृथ्वीमा भएका सम्पूर्ण प्राणीहरूको रेखदेख गर्ने, रक्षा गर्ने, सुरक्षा गर्ने, सबै थोक गर्ने नै हाम्रा येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। त्यसले गर्दा हाम्रा येशू ख्रीष्ट प्रभु नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनहरूमा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा परमेश्वरको वचनद्वारा भनिएको छ। आमेन। यानि कि प्रियजनहरू, हाम्रा पिता परमेश्वर भनेको पनि हाम्रा येशू ख्रीष्ट प्रभु हुनुहुन्छ अनि हाम्रा पुत्र परमेश्वर भनेको पनि हाम्रा येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यसै गरी पवित्र आत्मा परमेश्वर भनेको पनि हाम्रा येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ र त्रिएक परमेश्वर भनेको पनि हाम्रा येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ अनि सृष्टिकर्ता परमेश्वर भनेको पनि हाम्रा येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनहरूद्वारा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा बताइएको छ। आमेन, हालेलुया। हाम्रा सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट प्रभु नै आकाश र पृथ्वीका मालिक, स्वर्ग र धरतीका मालिक हाम्रा येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनहरूद्वारा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा बताइएको छ। आमेन। हाम्रा येशू ख्रीष्ट प्रभुलाई यानि कि सृष्टिकर्ता परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। आमेन। हालेलुया। मानिसहरूले एउटै नाउँद्वारा हाम्रा येशू ख्रीष्ट प्रभुलाई पुकारा गरिरहेका हुन्छन्, किनभने प्रियजनहरू, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर, सृष्टिकर्ता परमेश्वर, हाम्रा येशू ख्रीष्ट प्रभु परमेश्वर भन्नलाई अलिकति झन्झट हुने भएकोले गर्दा प्रियजनहरू, मानिसहरूले सजिलोको लागि हाम्रा येशू ख्रीष्ट प्रभु भनेर सर्टकटमा पुकारा गर्दछन्, पुकार्दछन् र प्रभु येशू ख्रीष्ट भनेर त्यो नाउँमा परमेश्वरलाई बोलाउँदछन् सजिलोको लागि। तर जे भने पनि, पिता परमेश्वर भने पनि हाम्रा येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ। त्यसै गरी पुत्र परमेश्वर भने पनि हाम्रा येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ। त्यसै गरी पवित्र आत्मा परमेश्वर भने पनि हाम्रा येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ। त्रिएक परमेश्वर भने पनि हाम्रा येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ। प्रियजनहरू, र सर्वशक्तिमान परमेश्वर भने पनि हाम्रा येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ र सृष्टिकर्ता परमेश्वर भने पनि हाम्रा येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ। आमेन। यानि कि सृष्टिकर्ता परमेश्वर भनेको नै हाम्रा येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। हालेलुया। प्रियजनहरू, तपाईँ र हामीहरू यी कुराहरूमा एकदमै छर्लङ्ग हुनु पर्दछ। आमेन। हालेलुया। जसले जे भने तापनि, जसरी पुकारा गरे तापनि हाम्रा येशू ख्रीष्ट प्रभु नै आकाश र पृथ्वी लगायत आकाश र पृथ्वीमा भएका यबाहथोक यानि कि सबै थोकका सृष्टिकर्ता परमेश्वर हाम्रा येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ। र हाम्रा येशू ख्रीष्ट प्रभु यो धरतीमा परमेश्वर भएर पनि मानिसहरूलाई आदम र हवाका पापदेखि छुटकारा दिनको निम्ति पवित्र आत्मा परमेश्वरबाट गर्भ धारण भएर कन्या मरियमबाट जन्मिएर यस धरतीमा येशू नाउँले प्रचलित भए तापनि हाम्रा येशू ख्रीष्ट प्रभु नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। र प्रियजनहरू, याद रहोस्, पुरानो करारका सृष्टिकर्ता परमेश्वर र नयाँ करारका मुक्तिदाता उद्धारकर्ता चाहिँ एउटै परमेश्वर, यानि कि सृष्टिकर्ता परमेश्वर, यानि कि हाम्रा येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ। आमेन। यानि कि अझै भन्नुपर्दा पवित्र धर्मशास्त्र बाइबलका पुरानो करारका सृष्टिकर्ता परमेश्वर र नयाँ करारका येशू ख्रीष्ट प्रभु परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। उहाँ यहोवा परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। जे नाउँ भए तापनि, यहोवा परमेश्वर भए तापनि, पिता परमेश्वर भए तापनि, पुत्र परमेश्वर नाउँ भए तापनि, पवित्र आत्मा परमेश्वर भए तापनि, हाम्रा येशू ख्रीष्ट भनेर मानिसहरूले पुकारे पनि हाम्रा सृष्टिकर्ता परमेश्वर एउटै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन, हालेलुया। त्यसले गर्दा प्रियजनहरू, आकाश र पृथ्वी सृष्टि गर्ने परमेश्वर पनि हाम्रा येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ। त्यसै गरी मानिस जातिहरूलाई आदम र हव्वाका पालादेखिका पापहरूबाट छुटकारा गराउने अनि नयाँ जीवन दिने, त्यसै गरी मानिस जातिहरूको मृत्यु पछिको जीवनमा अनन्त जीवन दिनुहुने परमेश्वर हाम्रा येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। यानि कि सृष्टिकर्ता परमेश्वर नै हाम्रा येशू ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। त्यसले गर्दा यहाँहरूले पनि अझै बढी हाम्रा सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट प्रभुको बारेमा जान्न चाहनुहुन्छ, अझ बढी बुझ्न चाहनुहुन्छ र हाम्रा सृष्टिकर्ता परमेश्वरलाई यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्न चाहनुहुन्छ भनेदेखि मण्डलीमा जानुहोस् भनेर अनुरोध गर्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूका बीचबाट बिदा हुन चाहन्छु। हवस् त, हाम्रा परमेश्वर येशू ख्रीष्ट प्रभुको नाउँमा सम्पूर्णलाई जय मसीह। आमेन।